व्यक्ति बिना व्यवस्था त हुँदैन, जुनसुकै व्यवस्था हुँदाखेरि पनि केही न केही व्यक्ति त पुग्छन्। तपाईँले भनेको प्रत्यक्ष कार्यकारीको व्यवस्थामा जाँदाखेरि पनि त्यहाँ पनि व्यक्ति नै जाने हो। को व्यक्ति पुग्छ भन्ने कुराले कुनै अर्थ राख्दैन।
होइन, अनि कमसेकम स्थायित्व हुन्छ।
तपाईँ पनि त प्रधानमन्त्री हुनुभएको व्यक्ति हो, अर्थमन्त्री भएको व्यक्ति हो, प्रशंसा वाहवाही पाएको व्यक्ति हो,
अनि मैले 6-9 महिनामा 1 वर्षमा के गर्न सकिन्छ भन्नुहोस् त? मैले 5 वर्ष गरेर दिनुहोस् न त, ल मेरो चुनौती भयो तपाईँलाई, ल 5 वर्ष काम गरेर दिनुहोस् त बाबुराम भट्टराईले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति बनाएर।
हो किन दिएनन्? त्यो प्रवृत्ति मूल होइन।
हो प्रवृत्ति होइन, यो शासकीय स्वरूपमा त्यो बदलाउँ न हामी। त्यसो भएर ल हामी सबैले आवाज उठाउँ त, संविधान संशोधन गरौँ, अहिले संशोधन हुनसक्छ सबै दलहरू चाहिँ मिलेर, अनि त्यसपछि चुनाव गरौँ। 2 करोड जनताले प्रत्यक्ष निर्वाचन गरोस्, अहिलेभन्दा बेटर मान्छे आउँछ त, अनि गर्न सकेन भने त्यसलाई भोलि हटाउन सकिन्छ। यति सिम्पल कुरो छ, हामी गर्न चाहँदैनौँ, किन हामी सबैले यस्तो खेल गर्ने चाहिँ बानी परिसक्यो।
डाक्टर भट्टराई, तपाईँ फेरि दोष चाहिँ व्यक्तिलाई दिइराख्नु भएको छ, चाहियो चाहिँ प्रणाली।
व्यक्तिलाई होइन, समाज सामाजिक संरचनाको कुरा गरिरहेको छु। हामी 100 वर्ष पछाडि पऱ्यौँ भनेको छु नि त मैले।
सामाजिक संरचना निर्माण कसले गर्छ त? व्यक्ति बिना त समाज बन्दैन होला नि त। व्यक्तिका संस्कार र प्रवृत्तिहरू नभइकन त समाज बन्दैन होला नि त डाक्टर साहब।
त्यसरी व्यक्ति व्यक्ति बदल्ने एउटा कुरा हो र फेरि सामाजिक प्रणाली र संस्थालाई बदल्ने अर्को कुरा हो क्या। त्यसले यो दुवैको संयोजनबाट जानु पर्यो र संस्था बलियो भइदियो भने, रुल अफ ल भन्ने भनिन्छ नि त डेमोक्रेसीमा, त्यो कानुन बलियो भइदियो भने र मान्छेको जुन अलिकति पाशविक प्रवृत्ति हुन्छ त्यसलाई चाहिँ नियन्त्रण गर्छ।
हामीले त्यही संविधान, तपाईँले जुन संविधानलाई आधा गिलास पानी अलिकति भर्न बाँकी छ भनेर भनिएको संविधानलाई पनि हामीले बनाएका संविधानहरूमध्येमा उत्कृष्ट संविधान बनियो। एकदमै मिहिन तरिकाले सानो सानो कुरा पनि उल्लेख गरिएको संविधान बनियो। यसले चाहिँ अब स्थिरता दिन्छ कि भन्ने अपेक्षा गरियो, तर हेरौँ त आज त्यही संविधानमा भएकै कुरालाई पनि उल्टो पाल्टो व्याख्या गर्ने राजनैतिक दलहरूका कारण अस्थिरता भएको होइन, सङ्घदेखि प्रदेशसम्म।
तपाईँ यता भन्दै बताइनु तपाईँले स्थानीय तहमा कमसेकम 5 वर्ष चाहिँ मेयर निर्वाचित हुन्छ, उपमेयर, त्यसले ठिकै त गरे। कम्पेरिटिभली हेर्नुभयो भने अन्यत्र कमसेकम आफ्नो चाहिँ योजनाअनुसार काम गर्न पाउँछ मान्छेले। अहिले त्यो पार्टीकै मान्छे त छन्, कतिपय राम्ररी त काम गरेका छन्, तर सबै खराब भन्ने त छैन। तर प्रदेश र चाहिँ केन्द्रमा चाहिँ के भइरहेको छ भने अनि सरकार चाहिँ 6-6 महिनामा बदल्ने भइरहेको छ, तर प्रदेशमा छैन, यो स्थानीय तहमा छैन। हेर्नुहोस् न, भने यसले पनि देखायो, त्यो किन नसिक्ने कि हाम्रै प्र्याक्टिसबाट किन नसिक्ने?